श्री गणेशाय नमः। नमः चण्डिकाय। शरणागत दीनार्त परित्राण परायणी सर्वशाति हरे देवी नारायणि नमस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। परम आनन्द परम सुखमयी भगवती जगदम्बाका दिव्यमय मंगल कीर्तिहरू यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। भगवतीको दिव्यमय वार्षिकी उत्सव शरदको यो मङ्गल्यमय समय तपाई हाम्रा घरमा भित्रिएको छ। यो पावन्यमय समयमा सम्पूर्ण प्राणी मात्रले शक्तिकी स्वरूप आद्याशक्ति स्वरूपिणी भगवती माता जगत की धनी उत्पत्ति स्थितिनाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि माला पुस्तक चक्र शूल कर्मा शस्त्रैहरूको धरी यस्ती श्री जगदम्बिकां भगवती रक्षा गरुन् हर घडी। सम्पूर्ण प्राणी मात्रलाई भगवतीले कल्याण गरून् भन्ने भावनाले भगवतीको आराधना भइरहेको छ। सबैलाई भगवतीको दिव्यमय महापर्वमा हार्दिक मङ्गलमय शुभकामना छ। जय श्री राधे। सर्वदा झै GNN HD television एवं AP1 टेलिभिजनबाट भगवतीका माङ्गल्यमय कीर्तिहरू यहाँहरू श्रवण लाभ गरिराखिबक्सेको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको दिव्यमय अमृत यहाँहरूका लागि। जय अम्बे, जय दुर्गे भवानी, जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कट हारिणी, तुमको निश दिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। माघ सिन्दूर विराजत टीको मृगमदको मैया टीको मृगमदको ओ जल से दो नैना चन्द्रवदननीको। ओम जय अम्बे गौरी। 64 योगिनी गावत नृत्य करत भैरो बाजत ताल मृदंग अरु बाजत डमरू। ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी। मंगलमय भगवतीका दिव्यमय निराजन पूर्वक षोडशोपचारद्वारा आराधना हुन्छ। सँगमा भगवान शिवको आराधना, शिवाको आराधना, भगवान भैरवराजको आराधना हुने गर्दछ। भगवतीका सम्पूर्ण अङ्ग उपाङ्गहरूको आराधना हुने गर्दछ। सम्पूर्ण सनातन धर्मप्रेमी जनहरू उत्साहका साथमा भगवतीको दिव्यमय स्वरूपको गान गरिरहनु भएको छ, दर्शन लाभ गरिरहनु भएको छ। घर घरमा आफ्ना शत्रुहरूमाथि विजय हुन सकोस्, कार्य सम्पन्न हुन सकुन् भन्ने कामना गर्दै भगवती जगदम्बाको आराधना भइरहेको छ। दशैं घर निर्माण गरेर दशैं घरमा दिव्यमय शङ्ख, घण्ट, डमरू, वाद्यवादन, प्रणवहरू बजाएर मालश्री धुन गाउँदै बडाइका साथमा भगवतीका दिव्यमय कीर्तिहरूको गान जनहरूले गरिरहनु भएको छ। मठ मन्दिरहरूमा घुइँचो लागिरहेको छ। भगवतीको दर्शनार्थका लागि हजारौं भक्तजनहरू प्रभातकालदेखि नै भगवतीका दिव्यमय पीठहरूको दर्शन गर्न पाल्नु भएको छ। सबैलाई भगवतीले कल्याण गरिबक्सियोस्। जय अम्बे, जय दुर्गे भवानी। ॐ नागाधीश्वरवेष्ठरां फणिफणोर् तं शोरुरत्नावली भास्वादेवलतां दिवाकरनिभां नेत्रात्रयोद्भासितां मालाकुम्भकपालिनी रजकरां चन्द्रार्धचूडां परां सर्वज्ञेश्वरभैरवाङ्कनिलयां पद्मावतीं चिन्तये। अथवा नागको आसनमा बसिबक्सनुभएकी भगवती, नागकै फणहरूद्वारा सुशोभित हुनुभएकी, मणिहरू धारण गरिबक्सनुभएकी, श्रेष्ठ माला देहमा धारण गरिबक्सनुभएकी, सूर्यको समान तेज भएकी, नेत्रमा असाध्यै सुशोभित रूपले सबैलाई दर्शन दिइरहनुभएकी त्यस्ती भगवतीलाई म प्रणाम गर्दछु। माला धारण गरिबक्सनुभएकी, खप्परको माला धारण गर्नुभएकी असाध्यै दिव्य भगवती हुनुहुन्छ। यस्तै गरेर कपाल कमलको आसनमा राज गर्नुभएकी भगवती जगदम्बा आधा चन्द्र जडित दिव्यमय किरीट धारण गरिबक्सनु भएको छ। सर्वज्ञेश्वर भगवतीलाई भैरवराजले काखमा बोक्नु भएको छ। परोत्कृष्ट सर्वशक्ति सम्पन्न भगवती पद्मावतीलाई म बारम्बार वन्दन गर्दछु। त्यसैले प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं। आज विशेष गरेर भगवतीका दिव्यमय श्री विग्रहहरूलाई कात्यायनी स्वरूपमा हामी अर्चन गरिरहेका छौँ, वन्दन गरिरहेका छौँ। सबैलाई भगवतीका चरण अनुराग चरण पराग मिलोस्, सबैका समीपमा भगवतीका आशीर्वचन प्राप्त हुन् भन्ने कामना गर्दछु। जय अम्बे, जय दुर्गे भवानी। श्री ऋषिरुवाच इत्याकर्णवचो दिव्य सदूतो महर्षपूरितः समाच समागम्य दैत्यराजाय विस्तरात् तस्य दृश्य तद्वाक्यम् आकर्ण्यं सुररा ततः सक्रोधो प्राह दैत्यानामधीपं धूम्रलोचनः। हे धूम्रलोचना श्रुत्वां सोसैन्य परिवारितः तामानयबला दुष्टं केशाकर्षणविहलां तत्परित्रणदा कश्चित् वोतिष्ठते परः सवन्तोभ्य मरो वापि यक्षो गन्धर्वो एव वः। ऋषिरुवाच तेन ज्ञाप्यास्ततः शीघ्रं दैत्यो धूम्रलोचनः मृतशिष्टा सहस्राणामसुराणां द्रुतं ययौ। स दृष्ट्वां तां ततो देवीं तुहिनाचलसंस्थितां जगदोच्चै प्रयाहीति मूलं शुम्भ निशुम्भयो। न चेत् प्रीत्याद भवति मद्भर्तारमुपैष्यति ततो बलान्नयाम्येष केशाकर्षणविहलां। दिव्यौवाचः दैत्यस्वरेण प्रहितो बलवान् बलसंवृतः बलन्नयसि मामेव तत किं ते करोम्यहम्। ऋषिरुवाच इत्याशोऽभ्यधावात तामसुरधूम्रलोचनः ओङ्कारेणैव तं भस्मं स चकाराम्बिका ततः। अतः क्रुद्धं महासैन्यमसुराणं तथाम्बिकां बवर्ष शाकैस्तीक्ष्णैः ततः शक्तिपरिशुदैः। ततः धूतषटोकोपा कृत्वा नादं सुभैरभां पपातो सुरसेनायं सिंहदेव्या सुवाहनं। कश्चीकरप्रहारेण दैत्यानाशेन चापरान् आक्रम्य च धरेण अन्यान् स जगान महासुरान्नः। केशांचित् पाटयामास नखैगोष्ठानि केसरी ततः प्रहारेण शिरांसि कृतवान् पृथक्। विच्छिन्नबाहुशिरसि कृतास्तेन तथा परे पपौज रुधिरं कुष्ठं धन्येशं धूतकेसरः। क्षणेन तद्बलं सर्वं क्षयं नीतं महात्मनं। तेन केसरिणां दिव्यो वाहनेनातिकोपिनः। श्रुत्वा तमसुरं दिव्यं निहितं धूम्रलोचनं बलं च दैतं कृष्ण देवी केसरिणां ततः। चुकोपदैत्यधिपति शुम्भ प्रस्फुरिताधरः आज्ञापयामास च तौ चण्डमुण्डौ महासुरौ। हे चण्ड हे मुण्ड बलिर्बहुभिः परिवारितौ तत्र गच्छत गत्वा च सा समानियतं लघु। केश्यस्वाकृष्य वद्वा वा यदि वा संशयो युधि तदा शेषयुधं सर्वैरसुरैः विनिहन्यतां। तस्या हतायं दृष्टायं सिंहो न विनिपातिते शीघ्रमागम्यतां वद्य गृहीत्वा तामथम्बिकां महा। ॐ भगवती जगदम्बिकायै नमो नमः। श्री परब्रह्मणे नमः। बारम्बार म भगवतीका चरण कमलको वन्दन गर्दछु। देवहरूले बारम्बार शक्ति स्वरूपिणी भगवतीको आराधना गर्नुहुन्छ। भगवान महेश्वर बारम्बार आद्या शक्ति स्वरूपिणी भगवतीको आराधना गर्नुहुन्छ। भगवान श्रीमन्नारायण प्रभु बारम्बार अखण्ड कोटि ब्रह्माण्डकी अधिपति शक्ति स्वरूपिणी जगदम्बाको स्तुति गर्नुहुन्छ। किनकि भगवतीको आराधना गरे बिना जनहरूको परम कल्याण हुन सक्दैन। त्यसैले भगवतीको आराधना सम्पूर्ण प्राणी मात्रले सर्वदा गर्नुपर्दछ। त्यसमा पनि वार्षिकी उत्सव शरदकालीन भगवतीको नवरात्रको समय आएपछि उत्सवका साथमा बढाइ गर्नुपर्दछ। किनकि भगवतीको कृपा सम्पूर्ण जीव मात्रलाई होस्, सम्पूर्ण प्राणी मात्रलाई होस्, सबै जनहरू भयरहित बन्न सकुन् भनेर बारम्बार चण्डी पाठ गरिन्छ। नवरात्रिका समयमा रामचरित्र मानस पाठ, श्री हनुमन्तलालका दिव्यमय स्वरूपहरूको गान एवं भगवतीका दिव्यमय ऐश्वर्यहरूको, शक्तिहरूको, अनन्त वीर्यहरूको गान हुने गर्दछन्। आज भगवतीको दिव्यमय षष्ठ दिवस प्रवेश गरिरहेको छ। त्यसैले आज कात्यायनी स्वरूपमा भगवती सुशोभित हुनुहुन्छ। भगवती नागको माला धारण गरिबक्सिनु भएकी, खट्वाङ्ग धारण गरिबक्सिनु भएकी, असाध्यै भास्वा देवलतम दिवाकर निभाम नेत्रात्रयोद्भासितम माला कुम्भ कपालिनी निजकराम चन्द्राद चूडाम पराम सर्वज्ञेश्वर भैरवाङ्क निलयाम पद्मावतीम चिन्तये। त्यस्तो पद्मासनमा आरूढ हुनुभएकी अनन्त कोटि शक्ति स्वरूपिणी आद्या शक्ति जगदम्बिकाको म बारम्बार वन्दन गर्दछु भनेर मेधावी ऋषिले राजा सुरत एवं समाधि नाम गरेका वैश्यलाई श्रवण गराउनुभयो।
उहाँले भन्नुहुन्छ, हे राजन, हे भूपाल, असाध्यै क्रोधी भएको र दूतहरूबाट सो सन्देश प्राप्त गरेर क्रोधी भएको यी दुईटै राक्षसहरू शुम्भ निशुम्भ रिसले क्रोधित भएका छन् र धूम्रलोचनलाई आमन्त्रण गर्यो, हे धूम्रलोचन, तिमी सम्पूर्ण प्रकारका कार्यमा दखल छौ र शक्तिमा पनि अखण्ड शक्ति भएका छौ, धेरै शक्ति छ। आफ्ना सेनाहरू सहित गएर त्यो पर्वतका टाकुरामा घमण्डले रहेकी त्यो महिलालाई जसरी पनि लिएर आऊ, घमण्डले फुलेकी रहेछ, मेरो शक्ति जानेको पनि छैन भनेर आदेश गर्यो। आफ्ना राजाको आज्ञा पालन गरेर, शुम्भ निशुम्भको आज्ञा पालन गरेर आफ्ना सेनाहरू सहित हिमालयका कन्दरातिर जहाँ भगवती क्रीडा गरिरहनु भएको छ, जग्गर हल्लाउँदै आनन्दपूर्वकले सिंह यताउता हेरिरहेको छ। भगवती हिमाद्री तनया, हिमालय त भगवतीको आफ्नो माइती घरै हो। त्यसो हुनाले हिमालयका टाकुरामा चारैतिर परिभ्रमण गर्दै घुमिरहनु भएको छ। धूम्रलोचन एवं सेनाहरूले अनेक प्रकारका शब्दहरू भन्न लागे। हामीले संवाद गरेर तपाईँलाई दूत पठाएका थियौँ, सुग्रीव नाम गरेका दूत पठायौँ, त्यो दूतलाई तपाईँले राम्रैसँग सम्झाएर पठाउनु भएछ। अब जसरी हुन्छ राजाका अधीनमा तिमी जानुपर्दछ, राजाका समीपमा तपाईँ जानुपर्छ। यदि जान मान्नुहुन्न भने, जान मान्दिनस् भने, किनभने राक्षसले जे पनि बोल्न सक्छ, शब्दको कुनै पनि विचार हुँदैन, यसलाई राक्षस भन्छौँ हामी। शब्द भनेको ब्रह्म हो। शब्द ब्रह्म कसलाई के बोल्नु पर्दछ त्यो शब्द चोइस गरेर बोल्नुपर्छ, छानेर बोल्नुपर्दछ। यसैले शब्द ब्रह्म परब्रह्म भनेको छ। शब्दले परमात्मालाई पनि बोलाउन सकिन्छ, शब्दले काललाई पनि बोलाउन सकिन्छ। शब्द भनेको सानो विषय होइन। यसैले भगवान्ले आज्ञा भयो, मलाई बोलाउनका लागि शब्द ब्रह्म नै सर्वोपरि भएको हुनाले ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरोधाय नमः शङ्कर्षणाय च अथवा ओम जहाँ लागेको छ शक्ति स्वरूपिणी आद्याशक्ति जगज्जननी सहित श्रीमन्नारायण चतु शङ्ख चक्र गदा पद्म धारण गरी बक्सनुभएका चतुर्बाहु नारायण स्वरूपलाई म बारम्बार वन्दन गर्दछु भनेको छ। भगवती सहितको शक्ति त्यो शब्द हो। भगवतीलाई अनेक प्रकारका शब्दहरू वाचन गर्न लाग्यो। सेनाहरूले पनि चारैतिरबाट घेरा हाल्न लागे। भगवतीले विचार गर्नुभयो, साह्रै अट्टहास गर्न लाग्नुभयो र पकड्नका लागि, लडाइँ गर्नका लागि हिमालयका कन्दरातिर सेनाहरू सबै लड्न लागे। यसै समयमा हे राजन, ती भगवती असाध्यै विराट रूप धारण गर्नुभयो। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतम देही पतिम्य कुरुते नमः भने जसले व्रजबाबाहरूले गोविन्दको प्राप्तिका लागि जसको आराधना व्रत गर्नुहुन्छ र गोविन्दलाई प्राप्त गर्नुहुन्छ, तिनी आद्याशक्ति जगज्जननी भगवती दिव्यमय स्वरूप धारण गर्नुभयो र विचार गर्नुहुन्छ यी दैत्यहरू त्यसै जानेवाला छैनन्। फट गरेर फट भन्छौँ नि हामी, त्यो दिव्यमय स्वभावद्वारा यहाँबाट हट तिमीहरू भन्ने यस्तो प्रकारको शब्द आज्ञा भयो। झन् लड्न आउन लागे। भगवतीको हुङ्कारले, भगवतीको हेराइले नै ती सेनाहरू भस्मीभूत भए। ती सेनाहरू सबै जस्तो प्रकारद्वारा अग्निमा छिचिमिराहरू प्रवेश गरेर मर्दछन्, सूर्यका समीपमा गएर अहंकारी पुरुषहरू जलेर मर्दछन्, यस्तो ज्ञानीका अगाडि गएर अज्ञानहरू आफै मर्दछन् अनि उज्यालो प्राप्त हुन्छ। यस्तै प्रकारद्वारा अज्ञान रूपी धूम्रलोचनका सेनाहरू सब डढेर भस्मीभूत भए अथवा असाध्यै प्रकारको जग्गा हलाउँदै भगवतीको वाहन पनि असाध्यै बलशाली भएर, किन भगवतीको आराधना गरिएको छ, भगवतीले शक्ति प्राप्त गर्नुभएको छ, शक्ति दिनुभएको छ, लड्न लाग्यो। सबैलाई असाध्यै मिठो मानेर चपाई चपाई भोजन गर्न लाग्यो, खुसी भयो। किन भन्दाखेरिमा जो दुष्टात्मा छन् तिनीहरूको दुष्ट बुद्धिलाई ग्रहण गर्नु नै भगवतीको अवतारको दिव्यता हो। अहंकार विमूढ आत्मा मिथ्याचार सौच्यते, जहाँ अहंकार रूपी धूम्रलोचन भगवतीको अगाडि लड्न भनेर आयो, भगवतीले अट्टहासपूर्वक सहजै उसको शक्तिलाई क्षण गरिदिनु भयो। बाण फर्साहरूद्वारा भगवतीलाई मार्नका लागि आक्रमण गर्नुभयो। भगवतीले ती सबैलाई धूम्रलोचनसहित सबैलाई तुरुन्तै सखाप पारिदिनु भयो। धूम्रलोचन एवं सेनाहरू सबै वध भए। शुम्भ निशुम्भले यो समाचार सुन्दा भए, त्यो त बलशाली छ कि। अब यति हुँदा पनि सज्जनहरू, यो वास्तवमा एउटी स्त्री होइन, नारी होइन, हिमालयमा कुदिरहेकी कोही पनि सम्पूर्ण प्राणी मात्रकी अधिष्ठात्री भगवती हुनुहुन्छ भनेर थाहा हुनुपर्थ्यो। तर अहङ्कारले भरिएका शुम्भ निशुम्भका हृदयमा यो भाव आएन। अहङ्कार जन्महरूको यति धेरै तल झरेको हुन्छ सज्जनहरू, त्यो अहङ्कारका कारणले अनेक घटना भइरहँदा पनि अझै म लड्न सक्दछु भनेर अहङ्कार बुद्धि प्रयोग गरिरहँदछ। यसैले भगवानले बारम्बार आज्ञा भएको छ, शरणागत हुनु, आफू कमजोर देखियो भने शरणागत हुनु, बडाका अगाडि शरणागत हुनु आफ्नो विजय हुन्छ भनेर आज्ञा भएको छ। अहङ्कार हटाउनु नै सर्वोपरि स्वभावम विजयम शौर्यम, अथवा स्वभावको विजय नै सम्पूर्ण प्राणी मात्रको विजय हो। शुम्भ निशुम्भका साथमा यो समाचार प्रसिद्ध भयो, सबै मृत्युवरण भए, सबै आगोमा छिचिमिरा परेर मरे झैँ धूम्रलोचन एवं सेनाहरू सबै हलाहल भए। असाध्यै खुसी भएर त्यो शार्दुलले पनि अथवा सिंहले पनि भोजन ग्रहण गर्दभयो, कतिलाई पन्जाले हानेर मार्दभयो, किनकि भगवतीका साथमा पनि शक्ति हुन्छ। भगवतीले जति वस्तुहरू धारण गरिबक्सेको छ ती सबै समय आउँदाखेरि जागा भएर हाम्रा अगाडि आउँदछ। त्यसैले भगवतीले समय समयमा कल्प कल्पमा मन्वन्तर मन्वन्तरमा अनेक अनेक अस्त्र धारण गरिबक्सनु भएको छ। ती अस्त्र शस्त्र होइनन्, ती सारा देवताहरूका शक्तिहरू त्यहाँ भरिएका हुन्छन्, शक्तिपुञ्जहरू भरिएका हुन्छन्। त्यसैले हामी भगवानका आयुधहरूको पूजा गर्दछौँ, भगवतीका आयुधहरूको औजारहरूको पूजा गर्दछौँ। बारम्बार सम्पूर्ण जीव मात्र भगवतीका अधिष्ठा स्वरूप भगवती हुनुहुन्छ, भगवतीका फुलबारी हुन् भनेर हामी भगवतीका स्वरूप सम्झेर आराधना गर्नुपर्दछ, गर्दछौँ। त्यस्तै भगवतीद्वारा धूम्रलोचनको वध भएको सुनेर शुम्भ निशुम्भले चण्डमुण्ड बडा प्रतापी दैत्यहरूलाई बोलाएर भन्दछ, हे दूत हो, तिमीहरू बडो प्रतापी छौ, असाध्यै बलशाली छौ, त्यसो हुनाले तिमीहरू गएर जसरी पनि जे गरेर हुन्छ, जुन प्रकारले हुन्छ, त्यो नारीलाई लिएर आओ, त्यो स्त्रीलाई लिएर आओ। यदि मानेन भने मारि नै दिनु, कोही फरक पर्दैन। यस्तो प्रकारद्वारा अहङ्कारी बुद्धि भएको शुम्भ निशुम्भले आदेश गरे, आफ्ना सहस्र सैनिकहरू लिएर सेनाहरूका साथमा चण्डमुण्ड भगवतीका हिमालय कन्दरातिर अट्टाहास गर्दै प्रस्थान गर्यो भन्ने पावन्यमय प्रसङ्गका साथमा आजको माङ्गल्यमय अमृत यहाँ परिपूर्ण हुन्छ। राजा सुरथ एवं समाधि वैश्यलाई मेधा ऋषिले यो दिव्यमय अमृत श्रवण गराउनुभयो। मन्वन्तरका स्वामीले यो दिव्यमय अमृतहरू श्रवण गर्नुभएको छ र यो दिव्यमय अमृत यहाँहरूले पनि श्रवण लाभ गरिबक्स्यो। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै भगवतीले सबैका मनोकामना परिपूर्ण गरिबक्स्योस् भन्दै आजको कथा रस अमृत यहाँ परिपूर्ण हुन्छ। जय अम्बे, जय दुर्गे भवानी, जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कटहारिणी, तुमको निशदिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी मैया, जय श्यामा गौरी। भगवती जगज्जननी की जय।